रुनु हुँदैन है, रोएर केही पनि हुँदैन, हामी छौँ साथमा।
आज सायद म फर्स्ट टाइम मेरो म के भनेर भनौँ म हजुरलाई, मेरो दिदी मेरो आमाभन्दा पनि ठुलो हजुर हुनुहुन्छ। भाग्य लेखिने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन्न पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन।
नमस्कार दर्शकवृन्द, आज तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर हुनुहुन्छ मसँग एउटा साथी, मैले भेटेको आज मात्रै हो उहाँलाई र यो मेरो फर्स्ट अफ अल इन्टरभ्यू पनि हो। तपाईँले मलाई आवाजले त चिनिसक्नु भएको होला किनभने मैले आफ्नो फेस देखाएको छैन, म रबिना बादीको तर्फबाट र मैले आज यो फर्स्ट इन्टरभ्यू लिँदैछु किनभने मलाई एकदम उहाँसँग भेट्दाखेरि एकदम आफ्नै कस्तो चित्त दुख्यो, त्यही भएर मैले यो इन्टरभ्यू लिन आँटेकी छु र मैले यो फर्स्ट इन्टरभ्यू पनि हो मेरो। र मसँग हुनुहुन्छ दैलेख घर है, हजुरको दैलेख घर।
हजुर
तपाईँको नाम, घर ठेगाना सबै भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम धना परियार।
हजुरको टोपी निकालिदिनुहोस् न है।
टोपी निकाल्नु।
हजुर।
मेरो नाम धना परियार, म दैलेखदेखि हाल काठमाडौँ यही गीत सङ्गीतको सिलसिलामा काठमाडौँ छिरेँ। सो काठमाडौँ आए तापनि एउटा दुईवटा गीत त अब जसो तसो साथीहरूको सपोर्टले गर्दा रेकर्ड भयो। र जुन आज म रबिना दिदी हुनुहुन्छ उहाँसँग चाहिँ भेट्न पाउँदा एकदमै खुसी लाग्यो।
हजुर,
दिदीले पनि जे होस् मलाई आज सायद यो मेरो फर्स्ट अवसर हो जस्तो लागिरहेछ मलाई माया गर्ने। सायद मैले धेरै उहाँलाई इन्टरभ्यूमा
होइन, धेरै हुनुहुन्छ तपाईँलाई माया गर्ने, धेरै हुनुहुन्छ। अनि जसरी मलाई सपोर्ट साथ दिएर अगाडि बढाउनु भएको छ तपाईँलाई पनि बढाउनुहुन्छ, नआत्तिनुहोस्। र तपाईँहरूले दर्शकवृन्द देखिरहनु भएको छ उहाँ शारीरिक हिसाबले एकदम अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ र तपाईँहरूको आवश्यकता छ उहाँहरूलाई, हामी सबैको साथ सपोर्ट सहयोगको आवश्यकता छ। म तपाईँको बाल्यकालतर्फ लागेँ, तपाईँ पहिलेदेखि नै यस्तै हुनुहुन्छ या?
होइन, म पहिलेदेखि होइन, म 2054मा जन्मेको।
हजुर।
2054मा जन्मेकी हुँ म। 57मा चाहिँ हाम्रोतिर अब यस्तै छ नि छाउपडी प्रथा।
हजुर।
अनि आमा चाहिँ मिन्स भएर छाउगोठमा सुतिराख्नु भएको थियो। मलाई चाहिँ म पनि त्यहीँ भाइ अनि म हामी त्यहीँ थियौँ।
हजुर। हजुर।
हामी त्यहाँ भाइसँग सुतिरहेको बेला हाम्रो गाउँमा चाहिँ एकदम धेरै हावा चल्छ। अनि त्यो हावाहुरी चलिरहेको थियो त्यो खरले छोएको त्यो गोठमा होइन।
हजुर।
अनि आगो बालेर बस्न लागेको थियौँ। आमा चाहिँ जङ्गलमा घाँस काट्न जानु गइसक्नु भएको थियो, अनि जान लाग्नु भएको थियो होइन, गइसक्नु भएको थिएन, जान लाग्नु भएको थियो।
हजुर।
अनि तयारीमा हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँ सुतिरहेको थियौँ होइन। धेरै जाडो भएको हुनाले आगो बाल्नुपर्छ भन्ने सोचेर त्यो बाहिरबाट केही फोहोर टिपेर लगेर त्यहाँ मैले हाल्ने बित्तिकै भाइ चाहिँ सुतिरहेको थियो, मैले त्यहाँ हाल्ने बित्तिकै बाहिरबाट हावा आएर त्यो आगो माथि गयो होइन। माथि त्यो खरले छोएको जुन छानो छ त्यसमा लाग्यो। अनि लाग्दाखेरि भाइ थियो त्यहाँ, अनि भाइलाई बचाउनु पर्ने हुन्थ्यो मैले चाहिँ। अनि म दौडेर बाहिर आउन त सक्थेँ किनभने ढोका नजिकै चुलो थियो होइन। म बाहिर आउन त सक्थेँ किनभने मेरो भाइ थियो त्यहाँभित्र, भाइलाई बचाउनु थियो। अनि माथि आगो लागिसक्यो भन्ने मलाई थाहा भइसकेको थियो होइन। अनि भाइ यहाँभित्र छ, भाइलाई म उठाउन सक्दिनँ थिएँ। अनि मैले भाइको लागि भयो भने यहीँभित्र बस्नुपर्छ, भाइलाई छोड्न हुँदैन भनेर भाइ लुगाभित्र ब्ल्याङ्केटभित्र थियो। अनि भाइलाई छोपेर म त्यहीँ बसेँ होइन। बस्दाखेरि चाहिँ 3 वर्षको उमेरमा चाहिँ मलाई यो अब आफ्नै कारण भनौँ,
भाइलाई बचाउने क्रममा तपाईँ आफै जल्नुभयो।
हजुर भाइलाई म त दौडेर आउन सक्
कति कतिपय मान्छेहरू हुन्छ आफ्नो ज्यानलाई बचाउने है, कतिपय आफ्नो सन्तानलाई छोड्ने हुन्छ। एउटा साँच्चीकै यो छाउपडी प्रथाले पनि एउटा चेलीको जीवन यसरी है बर्बाद हुन पुग्यो। तर केही छैन, खेर अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले म यतै नेपाल टारतिर बस्छु।
यहीँ काठमाडौँ।
हजुर, काठमाडौँ।
जेनतेन केही जब गर्नुहुन्छ या पढ्नुहुन्छ केही?
होइन, त्यस्तो केही छैन, म त्यस्तो केही नै छैन। पढ्थेँ म, 12 हो मेरो अहिले स्टप छ पढाइ पनि, किनभने आर्थिक।
अहिले 12मा पढ्नुहुन्छ, 12मा पढ्नुहुन्छ?
हजुर हजुर, 12को एक्जाम भनौँ न, अहिले ब्याचलर हो हुनुपर्ने चाहिँ आर्थिक अभावको कारण पनि मैले पढ्न सकिनँ।
अनि हजुर, पढ्न सकिरहनु भएको छैन।
हजुर।
अहिले घरमा को को हुनुहुन्छ त तपाईँको सदस्यमा?
घरमा चाहिँ घरको बारेमा वास्तवमा म त्यति केही के भनौँ, मलाई भन्नै मन लाग्दैन होइन।
भन्नुहोस् न, भन्नुहोस्।
आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दादा भाउजू अनि भाइ, भाइको बुढी, बहिनीहरू।
हजुर हजुर। अहिले तपाईँलाई भाइले कुनै हेल्प
होइन, भाइले अब केही पनि गर्दैन कि कसैले केही मतलब नै छैन भन्नुपर्छ।
मतलबै छैन। जुन भाइको लागि तपाईँले आफ्नो शरीर नै यसरी जलाउनु भयो है, आफू यसरी अशक्त अपाङ्ग हुनुभयो, आज त्यही भाइले तिनै घर परिवारले तपाईँलाई
हेर्दैनन् भनौँ न। भाइ भाइको लागि।
हेर्दैनन्। साँच्चै कति निर्दयी हुन्छ है एउटा दिदीको मन भाइमाथि, भाइ चाहिँ आफ्नो दिदीले ज्यान बचायो भन्ने जतासुकै जाओस्, तर अहिले एक्लो हुनुहुन्छ परिवारदेखि सबैदेखि।
हजुर, म एक्लै छु भन्नुपर्छ, किनभने म पढ्न चाहन्थेँ होइन, म पढ्न चाहन्छु, म केही गर्न चाहन्छु।
हजुर,
सायद दिदी तपाईँको इन्टरभ्यू मैले जब युट्युबमा देखेँ, मलाई थप हौसला मिलेको थियो होइन। तपाईँको त्यो वास्तविकता सुन्दा चाहिँ होइन, मलाई लाग्यो यति राम्रो मान्छेलाई यस्तो भएको छ होइन, यति सङ्घर्ष गरिराख्नु भएको छ। अनि साँच्चै हजुरलाई हेर्दाखेरि के मैले झट्ट हेर्दाखेरि कुनै मोडल होइन, कुनै मोडल जस्तो मैले हजुरलाई देखेको थिएँ। म इन्टरभ्यूमा प्रायः हजुरको फ्यान पनि हो म चाहिँ।
दिदी यत्तिकै ठिकै गरौँ दिदी।
Thank you.
अलि नजिक आएर है, आवाज अलि ठुलो गरिदिनु।
हजुरको फ्यान पनि हो मैले चाहिँ
अलि अलि नजिक,
ठिकै छ, ठिकै छ।
एकदमै होइन, सङ्घर्ष सबैको हेर्छु होइन। मेरो फ्यामिलीले म माथि गरेको त्यो व्यवहार देख्दा मलाई थाहा छ, मैले मेरो भाइको लागि मैले हिजो जसरी मैले मेरो ज्यान दिएँ, मैले अहिले बिहे गरेँ मेरो भाइ होइन, भाइ तिमी बिहे गर अब भने मैले मेरो भाइको लागि अझै पनि मेरो भाइले मेरो मुटु माग्छ भने म दिन तयार छु। मेरो फ्यामिलीले मलाई नहेरे पनि म उनीहरूले जे माग्यो त्यो दिन तयार छु। म भन्यो भने म यस्तो भनेर हिँडिरहेको छु, तर उनीहरूले वास्ता गर्दैन। मैले किन गर्दैन, म पढ्न चाहन्छु, केही गर्न चाहन्छु।
नरुनु हुँदैन, रोएर केही पनि हुँदैन, हामी छौँ साथमा। नरुनुहोस्। मेरो त केही बोली नै फुटिरहेको छैन, तपाईँहरूले देखिरहनु भएको छ। यस्तो अवस्थामा हुनुहुन्छ जुन भाइको लागि उहाँले, जुन भाइको लागि यत्रो त्याग गर्नुभयो, भाइलाई बचाउनलाई आफू जल्नुभयो, आफू यसरी अपाङ्ग हुनुभयो, तर उनै घर परिवारले आज उहाँलाई नहेरिदिँदा, एक्लो बनाइदिँदा साँच्चै कति मन दुख्छ। जो मान्छेले दुःख भोगेको हुन्छ, जो मान्छेले पीडा भोगेको हुन्छ, त्यो मान्छेलाई थाहा हुन्छ कि दुःख भन्ने कुरा के हो भन्ने कुरा र तपाईँले आज देखिरहनु भएको छ। सबै दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, उहाँको इच्छा छ उहाँ पढ्नु पर्यो, पढ्नुहुन्छ र उहाँको जुन यो हात छ, उहाँको यो हात खुल्न सक्छ। तपाईँहरूलाई बिन्ती गर्छु, जहाँबाट जे सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला उहाँको लागि। र उहाँलाई हामी जस्तो मान्छेको आवश्यकता छ, हामी जस्तो मान्छेहरूको खाँचो छ। तपाईँहरूले सहयोग साथ सपोर्ट दिनु होला, किनभने हाम्रै कारणले गर्दाखेरि उहाँहरू अगाडि बढ्नुहुन्छ। तपाईँहरूलाई म 10 औँला जोडेर म बिन्ती गर्छु, उहाँलाई साथ सपोर्ट सहयोग गरिदिनु होला र तपाईँ धेरै नआत्तिनु होला है। हामी तपाईँहरूको साथमा छौँ र यो मेरो फर्स्ट इन्टरभ्यू पनि हो र तपाईँसँग यसरी इन्टरभ्यू लिन पाउँदा म आफैलाई एकदम भाग्यशाली सोध्छु होइन। मेरो दुःख त के हो र, मेरो दुःख एक ठाउँमा छ, तर आज म दुखारी होइन, एउटा मिडियाकर्ताको रूपले म तपाईँहरूसँग उपस्थित छु र त्योभन्दा पनि मलाई आफ्नो दिदी बहिनी सम्झे हुन्छ। तपाईँसँग म छु, हामी सबै छौँ। आफ्नो घर परिवार छैन भनेर तपाईँले
नसोच्नु, हामी छौँ।
नडगमगाउनु होला, आफ्नो कार्यमा अगाडि बढ्दै जानुहोला र मनलाई यतिसम्म तपाईँले हौसला साथ यहाँसम्म आइपुग्नु भएको छ र अझै पनि अगाडि बढ्नुहोला। अब त झन् हामी तपाईँको साथमा छौँ। तपाईँको घर फ्यामिलीले हेर्दैन भनेपछि केही भएन, हामी छौँ तपाईँको लागि। र नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यतिसम्म पनि निर्दयी छैन, एकदम मनकारी छ। घर परिवारले छोड्यो भन्दैमा केही हुँदैन, बेसहारा हुनुहुन्न तपाईँ।
म त्यही भनेर आएको छु दिदी। म काठमाडौँसम्म जुन म असारमा आउँदाखेरि तपाईँको जुन इन्टरभ्यू मैले देखेँ होइन, सायद म पनि अब म केही गर्छु।
हजुर
हजुरलाई भेट्ने मेरो एकदमै ठुलो इच्छा। सायद मैले के लाग्थ्यो भने मैले मेरो सबै कुरा म सपनामा सीमित हुन्छ होइन। मलाई भन्थ्यो त के गर्न सक्छस्, मेरो फ्यामिलीले नै मलाई भन्छ त के गर्न सक्छस्। अनि मलाई मेरो मनमा विभिन्न प्रकारका कुराहरू आउँथे, म के चाहिँ गर्न सक्दिनँ जस्तो लाग्थ्यो। र यहाँ आउँदाखेरि हजुरको इन्टरभ्यू हेरेँ मैले, त्यसै गरी सबैको भनौँ न, त्यसमा पनि तपाईँको दुःखहरू अझै विशेष थियो। जुन मैले हिजो त्यो मेरो आमाको आमालाई त्यस्तो भइरहेको हुँदा मैले त्यो भोगेकै हुँदा मलाई चाहिँ तपाईँको इन्टरभ्यू म साँच्चै भने म स्टार हेर्छु भनेर गर्थेँ, तपाईँको कुरा सुन्दा म तपाईँलाई देख्न सक्दिनँ थिएँ। म त्यो त्यतै लगाएर तपाईँको कुरा मात्र सुन्थेँ, म ब्ल्याङ्केट छोपेर म हजुरलाई हेर्थेँ, हजुरलाई हेर्न सक्दिनँ थिएँ किनभने मेरो आमाले त्यो भोग्नु भएको थियो। मलाई चाहिँ तपाईँको सुन्दा चाहिँ तपाईँलाई म आज सायद म फर्स्ट टाइम मेरो म के भनेर भनौँ म हजुरलाई, मेरो दिदी मेरो आमाभन्दा पनि ठुलो हजुर हुनुहुन्छ।
हामी छौँ, नआत्तिऊ, हामी छौँ, आत्तिनु हुँदैन, हामी छौँ, आत्तिनु हुँदैन। हामी साथ सपोर्ट दिन्छौँ, जहाँसम्म सक्छु त्यतिन्जेलसम्म म साथ सपोर्ट दिन्छु होइन।
यहाँभन्दा पछि पनि दिदी हजुरले हार खानु हुँदैन। मैले भने तपाईँलाई अस्ति नै उहाँ दिदीसँग, सानो सुमन दिदीसँग जुन दिनदेखि मेरो भेट भयो, मैले सोचिरहेको छु कि म चेन्ज भएँ कि मेरो भाग्य चेन्ज भयो कि। हिजो अस्ति जो जसले मलाई म गर्छु भन्दा म गीत गाउँछु, त सक्दैनस् भन्नेहरूले र गर्न खोज्दा पनि दिन नदिने, गर्न नदिनेहरूलाई हरूले चाहिँ मलाई एकदमै तल झारे, तिमी गर्न सक्दैनौ, मेरो लागि कोही छैन, मलाई कसैको विश्वास लाग्दैन होइन। सो हजुरलाई भेट्दा चाहिँ मलाई बेग्लै फिलिङ्स भएको छ होइन। मैले हजुरबाट मैले भने दिदी तपाईँले बाँच्नुपर्छ, मेरो रिक्वेस्ट छ तपाईँसँग बाँच्छु म मरेर भए नि तपाईँलाई बचाउँछु दिदी, तपाईँ बाँच्नुपर्छ, तपाईँ बाँच्नुपर्छ।
होइन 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 होइन
म किडनी दिन्छु दिदी, अब हजुरलाई म दिन्छु, म दिँदिनँ, म दिन्छु आज।
होइन, म एकदम ठिक छु। यसरी हिम्मत हौसला हार्नु हुँदैन है, एकदम हिम्मत हौसला हार्नु हुँदैन। र आज मैले यस्तो मान्छे भेटेँ होइन, मैले सोच्थेँ म संसारकै सबैभन्दा अभागी हुँ भनेर होइन। मैले आज उहाँलाई भेट्न पाउँदा म एकदम भाग्यमानी भएको पनि सोचिरहेको छु कि मान्छे यतिसम्म निर्दयी हुन्छन् होइन। यो आफ्नै घर परिवारले आफ्नै बच्चालाई आफ्नो भन्दैन, आफ्नै समाजले उसैलाई कलङ्कित बनाइदिन्छ जसले आफ्नो घर परिवारलाई बचाउन यस्तोसम्म निर्णय लिन्छ। साँच्चीकै नारी कति महान हुन्छ है। होला नारी बेग्लै किसिममा भन्छ मान्छेहरूले कि बेग्लै किसिममा एकदम फरक छ, यस्तो गर्छ या गर्छ। होला कुनै जसको मनमा माया नै छैन, जो जनावर पनि भन्न लायक छैन, छन् त्यति कतिपय नारीहरू। तर उहाँ जस्तो महान नारी पनि छन् जो आफ्नो घर फ्यामिलीको आफ्नो भाइको लागि आफू नै यसरी आधा बन्नुभयो। र अहिले भन्नु चाहिँ दिदी म तपाईँलाई पनि बचाउँछु।
म बचाउँछु दिदी।
So I am very happy and म प्रमिस गर्छु कि उहाँलाई म जतिसम्म सक्छु म आफूले सहयोग गर्नेछु उहाँलाई। र के हुन्छ कस्तो हुन्छ उहाँलाई गीत पनि गाउनु हुँदो रहेछ, एउटा गीत पनि निकालिसक्नु भएको रहेछ। र म तपाईँको आवाजमा एउटा गीत सुन्न चाहन्छु अहिले, सक्नुहुन्छ?
हुन्छ, एकदम।
एउटा गीत प्लिज मेरो लागि भए पनि।
मेरो फर्स्ट गीत, सेकेन्ड गीत भाग्य लेख्ने कलम।
अलि नजिक आएर।
अच्छा, देखिएछ,
म आफ्नो गीत गाउने गएँ।
हस् हस् हस्, हुन्छ।
ए हो भाग्य लेख्ने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेख्ने कलम धन पैसाले किन्न पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन्न पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। धन पैसाले किन्न पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। त्यो दिदी, किनभने मैले यो गीत कस्तो लाग्यो भने फुपूले चाहिँ लेख्नु भएको थियो, मलाई कस्तो लाग्थ्यो भने म यदि परिवर्तन यो त्यस्तो पेन भएको भए होइन, म आफ्नो भाग्य परिवर्तन गर्न सक्थेँ कि यस्तो कुराहरू आइरहेको थियो मेरो मनमा चाहिँ। अनि फुपूलाई लेखिदिनु त भने फुपू हुनुहुन्छ कमला महत, त्यहाँको शब्दमा अनि मेरो आफ्नो स्वर सङ्गीत अनि यो गीत रेकर्ड उहाँहरूकै भन्दा पनि
राम्रो देखिएछ, ठिक छ।
आवाज सुन्नु पर्यो नि त।
बाबु छ अनि बाबुको सहायताले म सहयोग गर्छु फुपू, तपाईँ गर्न सक्नुहुन्छ, म छु, मेरो लागि म छु भन्ने सायद हजुरहरू मात्रै हो, अरू कोही नै छैन मेरो होइन।
होइन, सबै छ यो संसारमा। जब म पनि रोड रोडमा भौतारेको है, मेरो बाबु सानो 3 महिनाको 4 महिनाको थियो, सानो काखमा मुटु रोगी बच्चा होइन। त्यतिखेर म होइन बस पार्कमा मेरो लोग्नेले ल्याएदेखि छोडेर म मोबाइलमा मेरो लोग्नेको फोटो राखेर होइन यसलाई चिन्नु भएको छ कि भनेर म बस पार्कमा भौतारिन्छु। 6-7 दिनसम्म बस पार्कमा बसेँ, के केसम्म मैले सहिनँ होला होइन। त्यतिखेर मलाई नै लाग्थ्यो मेरो कोही पनि छैन भनेर। जब एउटा दुइटालाई थाहा भयो, त्यस पछाडि 3-4 इस्यु भयो जब, त्यस पछाडि मेरो यति धेरै मान्छेहरू रहेछ होइन, मलाई त्यहाँदेखि फिल भयो कि मेरो यति धेरै मान्छेहरू छ, तपाईँको मेरो कोही छैन भनेर भन्नु। यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, सबै तपाईँकै हुनुहुन्छ, सबै तपाईँको। यदि तपाईँले आफ्नो सोच्नुभयो भने चाहिँ सबै तपाईँको।
मैले त्यही भएर त म यहाँसम्म आएँ। मैले जब फ्यामिलीले मलाई यति घृणा गर्यो, तिमीहरूको लागि तिमीहरू सुख पाउँछौ भने मलाई अहिले मारिदेऊ, म सबैभन्दा यति लक्की ठान्ने छु, तिमीहरूको लागि मर्न पाएँ भने। मैले कति भन्यो तर उनीहरूलाई मैले पगाल्न सकिनँ। ठिकै छ, म यहाँ बस्दिनँ, तिमीहरूको संसार छुट्टै होस्, यदि म हुँदा तिमीहरूलाई तगारो हुन्छ भने म तिमीहरू घर छोड्छु भनेर म हिँडेको थिएँ।
तपाईँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो?
त्यसको म
कोही थियो तपाईँको चिन जानेको यहाँ आउनलाई?
मेरो होइन, पहिला चाहिँ चिनजानको एउटा अङ्कल हुनुहुन्थ्यो यहाँको फ्यामिली लोकेश आचार्य, अनि त्यहाँसँग म चाहिँ त्यहाँले नै मलाई पाल्नु भएको थियो होइन। त्यसपछि म गाउँ गएँ। मैले गाउँ गइसके नि मलाई घरमा चाहिँ मलाई त्यति उ नगर्ने होइन, अनि नआएको भए यो नआइदिएको भए यस्तो चाहिँ भन्ने कति दिन त अब मेरो बाबाले नै भन्नुभयो, माया गर्ने आमा मात्रै हुनुहुन्छ मलाई चाहिँ होइन।
आमा त आमाको मन हो, माया गर्छ।
हजुर, आमा मात्रै हुनुहुन्छ, अनि अरूले चाहिँ नआएको भए भन्ने पनि सोच्ने। अनि मैले मेरो भाइ छ होइन, दादाको छोरा, अनि बाबु म के गरौँ, म मर्या भए हुन्थ्यो नि है भनेर म यस्तो भन्थेँ होइन। बाबुले चाहिँ भन्थे होइन, तपाईँ के लाग्छ तपाईँलाई, तपाईँ एक्लो हुनुहुन्न, हामी छौँ नि हजुरसँग, म छु। अनि बाबुले म छु भन्दाखेरि अनि म छु, तपाईँ गर्न सक्नुहुन्छ, म तपाईँको लागि जे पनि गर्न तयार छु भनेर भन्यो होइन। अनि बाबु अनि म काठमाडौँ जान्छु, म फुपूलाई पाल्छु, मेरो फुपूको लागि अब मैले केही गर्नुपर्छ भनेर सायद ऊ एकजना थियो हिजो, आज चाहिँ मैले हजुरलाई भेटाएँ। त्यसै गरी सबै हुनुहुन्छ सायद, जुन जसरी हजुरलाई बनाउनु भयो, मेरो कुनै संसार छैन दिदी, जुन हजुर जस्तै मैले अस्ति नै मैले तपाईँको उहाँ दिदी सानो दिदीबाट सुनेँ, दिदी हजुरको एकदमै कुरा गरिरहने, अनि तपाईँले किडनी डोनेसन गर्नुभयो बाबुको लागि भनेर यो सुन्दाखेरि चाहिँ म छु, म अब दिदीको लागि मैले गर्छु, किनभने दिदी जति सुन्दर संसार तपाईँको छ त्यति मेरो छैन। मैले भने म मरेर यदि कसैलाई म बचाउन सक्छु भने म अहिले मर्न तयार छु।
होइन, रुनु हुँदैन।
मेरो कुनै संसार छैन दिदी।
अनुहार किन छैन संसार? हामी छौँ, सबै छ, संसार छ हाम्रो। आत्तिनु हुँदैन, हामी छौँ, सबै छौँ नि, आत्तिनु हुँदैन। अनुहार राम्रो भएर हुँदैन नि त। तपाईँको मन कति सफा छ, मन कति स्वच्छ छ, त्यही भए पुग्छ। हामी छौँ तपाईँको साथमा। तपाईँहरू यसरी नआत्तिनु। तपाईँ यसरी आत्तियो भनेपछि अरू पनि छ नि त, धेरै सङ्घर्ष गर्नेहरू छ, साथ दिने, सपोर्ट गर्ने। म छु, सानो दिदी हुनुहुन्छ, अरू नेपाली दाजुभाइ। अब यो भिडियो सबै माझ पुग्यो भने चाहिँ अरू दाजुभाइ दिदीबहिनीहरू पनि छ, अनि तपाईँलाई धेरैले साथ सपोर्ट सहयोग गर्छ होइन। अनि जति सक्दो म यो भिडियोलाई जति सक्दो भाइरल बनाउने कोसिस गर्नेछु। तपाईँको इच्छा आकाङ्क्षा, जुन तपाईँको सिङ्गर बन्ने इच्छा छ, तपाईँको यति मिठो आवाज, यति राम्रो आवाज छ, र यो आवाजलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि चाहना छ र म यो कामको लागि अगाडि पनि बढाउनेछु।
Thank you दिदी।
अनि तपाईँलाई भेट्दा एकदम खुसी लाग्यो। यति राम्री मान्छे, एकदम कति राम्रो। हाँसेर जिन्दगी बिताउनु पर्छ, रोएर होइन। रोएर झन् गऱ्यो भनेपछि आज त्यो ठाउँमा चाहिँ रोइरहेको छ, दुःख पाएको छ, एकदम खुसी हुन्छ मान्छेहरू। हाँसेर जति पीडा छ होइन, मनभित्रै लुकाउनु पर्छ। जति रुनु छ एक्लै रुनुपर्छ, त्यो कसैलाई देखाएर यो गरेर गऱ्यो भनेपछि एकदम चित्त एकदम दुखाउँदो रहेछन् कि। मतलब हामीलाई माया गर्ने मान्छेको त चित्त दुख्छ दुख्छ, तर जसले हामीलाई हाँसोको पात्र बनाएको छन् होइन, तिनीहरू साह्रै खुसी हुँदो रहेछ। मैले त आजभोलि हाँस्न रुन नि छोडिदिएँ, हाँस अब यसरी ह्याप्पी भएर बस्ने अनि
दिदी हजुरहरूलाई हजुरहरूको साथ, माया, ममता, सपोर्ट छ सायद। अब मैले भने दिदी मेरो धेरै मैले ठुलो संसार चाहिँदैन, मलाई चाहिँदैन ठुलो संसार होइन। अब दिदी मैले भने म हजुरको लागि र यसै गरी मैले भने नि मृगौला पीडित हुनुहुन्छ कोही भन्दाखेरि म चाहिँ म दिन्छु भनिदिउँ कि जस्तो लाग्छ, तर यसको बारेमा मलाई थाहा नभएर होइन। अनि कुनै टिचर, एकजना टिचरको मृगौला पीडित हुनुहुन्छ, लाखौँ विद्यार्थीको भविष्य बनाउनु टिचरले चाहिँ बाँच्न पर्छ, म डोनेसन गर्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ यो आइरहेको छ होइन।
बस्नुपर्छ।
सो त्यो मैले थाहा नै नपाएर काठमाडौँमा छु, तर मलाई यता अब जाने यता मलाई थाहा छैन दिदी होइन। त्यसैले
काठमाडौँको कुरा गर्दाखेरि तपाईँ यहाँ काठमाडौँमा आएको चाहिँ कति भयो?
म काठमाडौँमा म 73 सालमा आएको, आउनु चाहिँ 73 सालमा आएँ मात्रै त्यही कुनै एउटा कोठामा मात्र सीमित भएँ। मलाई यता यो संसार के हो यस्तो केही नै थाहा भएन कि म के भनौँ दिदी। यस्तो अब यो भन्दाखेरि होइन, यो मेरो भोलिको जिन्दगी नै फरक छ, कसरी भनौँ म यो जुन मलाई आफैलाई भन्नु आउँदैन। अहिले चाहिँ त्यस्तो कोठामै सीमित रहेँ, केही नै थाहा भएन। यही बसपातमै सामखुसीमै हराउने भएँ होइन। त्यसपछि घर गइसकेपछि भर्खर नै आएको म 73 सालदेखि अहिले 75 सालमा आएको। आउन चाहिँ म 73 सालमा आएको हो। आए पनि म अहिले चाहिँ मेरो 73 सालमा एउटा गीत रेकर्ड भएको भने अहिले 75मा एउटा।
कति मिठो आवाज छ दर्शकवृन्द। म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, उहाँको नाम धनमाया परियार र हाल उहाँको घर चाहिँ दैलेख र उहाँ जब 3 वर्षको हुनुहुन्थ्यो त्यहाँदेखि यसरी अपाङ्ग हुनुहुन्छ। आफ्नो भाइलाई बचाउने क्रममा चाहिँ उहाँ यस्तो हुनुभएको हो र उहाँको अनुहार पनि तपाईँले देखिरहनु भएको छ र उहाँको जुन इच्छा छ, उहाँ एउटा सिङ्गर बन्नु पर्यो, सिङ्गर बन्ने र जुन पढ्ने उहाँको इच्छा छ र उहाँको यो हात पनि अपरेसनबाट सिधा हुन सक्छ ताकि उहाँको लेख्नलाई उहाँलाई अलिकति सहज होस्। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँको यो हात अपरेसन भयो भनेपछि सफल हुन सक्छ उहाँको अपरेसन। त्यसैले म तपाईँहरूलाई जहाँबाट हुन्छ, जे जसरी हुन्छ तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र उहाँले मेरो जिन्दगीबाट पनि धेरै, एकचोटि यता फर्किनु, उहाँले मेरो जिन्दगीबाट भने धेरै शिक्षाहरू पाउनुभयो, धेरै पाठ सिक्नुभयो। यसको लागि I'm so very happy. र मेरो जिन्दगीले उहाँलाई एउटा बाँच्ने जुन साहस दियो, त्यसमा म एकदम खुसी छु। र उहाँले जुन किसिमको माया देखाउनु भयो म प्रति, I'm so lucky भन्न चाहन्छु कि मैले यसरी हरेक दाजुभाइ दिदीबहिनीहरूको माया पाएँ। जसरी तपाईँहरूले मलाई माया गर्नुभएको छ त्यसरी बहिनीलाई पनि माया गरिदिनु होला र तपाईँहरूले जहाँबाट हुन्छ जे जसरी सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। म पनि सहयोगको लागि पहल गरिदिनेछु र यति भन्दै म छुट्टिन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
म धेरै ठुलो त सहयोग गर्न सक्दैन होइन, तैपनि म आफ्नो मनले उहाँले केही चिया पानी होइन, अब चिसोहरू अब भएसम्म म पछि पनि सहयोग गर्नेछु, तर अहिलेलाई भने यति सहयोग मेरो तर्फबाट।
अलि नजिक। आफै दुःखमा भई मलाई
सर मेरो आफै दुःखमा भएर अरूलाई सहयोग गर्नुको मजा नै बेग्लै छ कि, अनि मेरो यति सहयोग।
Thank you दिदी।